समितिको तर्फबाट हार्दिक क्रान्तिकारी अभिवादन टक्र्याउँछु। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, म तपाईहरुको बीचमा धेरै कुराहरू राख्न गइराखेको छैन। तपाईहरुको पढिरहनु भएको छ, विज्ञप्तिहरू पढिरहनु भएको छ। यतिखेर नेपालको राजनीति अहिले यतिखेर भाग्यको फैसला आफै गर्ने एउटा स्थितिको सिर्जना गर्नुपर्छ र संविधान सभाको चुनाव मार्फत जनताले दिएको मेन्डेटलाई सबैले मान्नुपर्छ भनेर वार्ताको टेबुलमा राखेको संविधान सभाको चुनावको प्रस्तावलाई यहाँका सत्ता र संसदवादी दलहरू कसैले पनि स्वीकार गरेनन्। संविधान सभाको चुनाव गराउनु पर्छ भन्ने हाम्रो पार्टीको चाहिँ निर्णय हो। यसरी 12 बुँदे समझदारी उनीहरूले तोडे र राजालाई जुन नभएको अधिकार प्रयोग गरेर राजाले दिएको एउटा निगाहको जो संसद हो, त्यो संसदलाई अहिले जनआन्दोलनको सफलता भनेर उनीहरू कराइराखेका छन्। हामीले भनेका छौँ यो धोका हो, यो युमानेमा धोका हो। यसले जनताको आन्दोलन सडकमा जनताले जे चिजको माग गरिराखेका थिए, जुन चिज प्राप्तिको निम्ति नेपाली जनता अगाडि बढिराखेका थिए, त्यो आन्दोलनको बलेको ज्वालालाई निभाउने काम गर्यो, चिसो पानी खन्याउने काम गर्यो र जनताको आन्दोलनलाई मत्थर पार्ने काम गर्यो।